यति धेरै डिमान्ड छ कि खानेपानीको। अब अस्ति यो भोट माग्ने क्रममा लगभग लगभग हरेक टोलमा जाँदाखेरि तपाईँको हामीलाई अरू केही चाहिएन, हामीलाई खानेपानी चाहियो। ल जताततै हेर्नुहोस्, अब कतिलाई वचन दिएर आएको छ, ल यो खानेपानीको चाहिँ हामी जसरी हुन्छ खानेपानीको लागि लागि पर्छौँ भनेर आएको छ। लागि पर्छौँ भनेर आएको त्यो भाषण कुरा मात्रै गरेर त समाधान हुँदैन। अब यो एउटा जिम्मेदारीको चाहिँ कस्तो एउटा चाहिँ छ भने म सम्बन्धित सरहरूलाई भन्न चाहन्छु, माथि मेरै टोलमा मेरै वडामा एउटा चाहिँ 13 लाख लिटरको चाहिँ तपाईँको चाहिँ ओभरहेड ट्याङ्क बन्न 8 महिना, आजभन्दा 2 वर्ष अगाडि 8 महिनामा बुझाउँछु भनेर म गोकर्णेश्वर नगरपालिकाको प्रमुख हुँदै गर्दा उहाँले आएर 8 महिनामा बुझाउँछु मेयर साहब भनेर भनेको। अब त्यो 2 वर्ष बितेर अहिले पनि आधा काम भएको छैन त्यो ट्याङ्कको, हेर्नुहोस्। र त्यो पाइपलाइन ओछ्याउने काम पनि 2 वर्ष अगाडि सुरु भएको, आजसम्म आधी काम भएको छैन। भनेपछि हो के यो के? कमसेकम पैसा आइसकेपछि, आयोजना भइसकेपछि, ठेकदार नियुक्ति भइसकेपछि कामै नगर्दा हुने यो देशमा चाहिँ के हो? सबैभन्दा महत्त्वपूर्ण आजको चाहिँ विषय यो भएको छ। धेरैलाई चाहिँ आश लागेको हुन्छ, अब कार्यक्रम पर्यो आयो र ठुलो ट्याङ्क बन्ने भयो, धेरैजनाले खानेपानी खानु सबैले त्यो बन्न लागेको ट्याङ्कतिर हेर्छन्, त्यो ट्याङ्क यस्तो सुस्त गतिमा बनिरहेको छ। म चाहिँ अब यो पिआइडीको साथीहरूलाई म भन्न चाहन्छु, प्रमुखजी यहीँ हुनुहुन्छ, र यस्तो यो ठेकदारहरूलाई चाहिँ अलिकति किन यस्तो छुट दिन्छ के? तपाईँको समयमा भनेपछि काहीँ काम हुँदैन, गाह्रो पनि छ, तपाईँहरू लागि पर्नु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू, धेरैचोटि धाउनुभयो, मेलम्ची पुग्नुभयो र चाहिँ समयमा यो आजभन्दा 2 महिना अगाडि यो सम्पन्न भइसकेको थियो यो खानेपानी, त्यो मलाई पनि अलिअलि महसुस भएको थियो। 2 महिना अगाडि आउने भने खानेपानी अब आज हामी उद्घाटन कार्यक्रममा छौँ। र जे होस् अब चाहिँ यो कुरो फेरि नदोहोरियोस्, मैले चाहिँ त्यो भन्न चाहन्छु। अब यो बोल्ने भाषण गर्नलाई त चाहना पनि छैन, भाषण गर्न खोज्दा पनि खोज्दैन, म त जताततै भन्ने गरिरहेको छु। अब भाषण चाहिँ गरिँदैन, अब काम गर्नका लागि जनताले विश्वास गरेर पठाएको छ। र यो सडक खानेपानी जस्तो विषयमा हामी भयङ्कर लागि पर्छौँ। अब लागि पर्ने सिलसिलामा यदि आयोजना प्रमुखज्यूहरूले कर्मचारी साथीहरूले साथ दिनु भएन भने अब टोल टोलमा पानी, अस्ति त्यहाँ 1 महिना भयो पानी नआएको, 2 महिना भयो पानी नआएको, किन आएन? 100 चोटि यहाँ भन्दाखेरि पनि आएन भन्छ। 100 चोटि हामी कराउन गयौँ अफिसमा, कसैले वास्ता गरेन, 2 महिना भयो पानी आएन। अब यो यसरी कसरी चल्छ? तपाईँहरूले अलिकति सिरियस भइदिनु भएन भने अब न सरकारले, राज्यको सरकारले मात्रै दौडेर हुन्छ यो, न हामी एउटा सांसदको रूपमा दौडेर हुन्छ यो। यो त सम्पूर्ण साथीहरूले जिम्मेवारी आफ्नो आफ्नो ठाउँबाट लिनुपर्छ। अब जिम्मेवारीबाट पन्छिने, जिम्मेवारीलाई चाहिँ अलिकति कस्तो तरिकाले हेर्ने भने अब समयमा काम हुनुपर्ने कुरा 4 वर्षपछि चाहिँ नि सम्म पनि नहुने भनेपछि अब अहिले पनि बाटो बाटोमा धेरै चुहार देख्छु मैले। अब अघि चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूले भन्नुभयो लथालिङ्गै छ, त्यसलाई पनि त समयमा निर्माण होस् र जति बन्दै गरेका कार्यक्रमहरू समयमा निर्माण होस्, हामी सबै लागि परौँ, मैले यति नै भन्छु। र अब चाहिँ यो ठट्टा गर्ने, अब जिम्मेवारीबाट चाहिँ नेग्लिजेन्स गर्ने समय छैन है। अब पनि तपाईँ हामीले मुलुकमा चाहिँ यो दुर्घटना हुन्छ, अब जनताको सम्बोधन हुन सकेन भने दुर्घटना हुन्छ। सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्छ। हामी पनि लागि पर्छौँ, धेरै बाचा बन्धन गरेर आएका छौँ, हामी पनि लागि पर्छौँ। लागि पर्ने सिलसिलामा धेरै कर्मचारी साथीहरूका आएर हामीले बोल्नुपर्ने हुन्छ, कडा शब्द प्रयोग गर्नुपर्ने हुन्छ, झगडा गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि म अहिले नै सचेत गराउन चाहन्छु, किनभने हामीलाई हतार छ, काम गर्नु जिम्मेवारी लिएर आएका छौँ, वचन दिएका छौँ धेरै ठाउँमा। त्यो सिलसिलामा यहाँहरू सबैको सहयोग प्राप्त होस् भन्ने कुरो मेरो हो। र चाहिँ हाम्रो आदरणीय नेताको चाहिँ सपना पुरा भएको छ र म एउटा नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति पनि भएको नाताले मैले चाहिँ उहाँको शालिग एउटा मेलम्चीकै मुखमा बनाउने गरी अब हाम्रो गोकर्णेश्वर नगरपालिकाको अहिले हाम्रो मेयर दीपक रिसाल पनि यहीँ हुनुहुन्छ, हामीले एउटा शालिगै त्यहाँ बनाउने, किनभने यति ठुलो सपना देख्ने, सपना नदेखिकन दुनियाँमा केही हुने नै रहन्छ। ल चाहे 28 वर्षपछि पुरा भयो, पुरा त भयो त, त्यो सपना नदेखाए के हुन्थ्यो आज हालत। त्यस कारणले उहाँको एउटा शालिक बनाउने पनि दिशामा हाम्रो पिआइडीको साथीहरूलाई पनि सहयोगको लागि मैले आह्वान गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई हिजो निर्वाचनमा सहयोग गर्ने धेरै अनुहारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबैले सचेत हौँ, अब चाहिँ अलिकति सिरियसली काममा लागौँ मुलुकको चाहिँ समृद्धिको लागि भन्ने कुरा म भन्दै मेरो दुई शब्द टुङ्ग्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।